84 दिन लामो हिरासत बसाइपछि भर्खरै उन्मुक्ति पाएका रासोपा सभापति लामिछाने फेरि हिरासतमा, आज सोमबार अदालतमा हाजिर गरिने। रविलाई परिवारको जिम्मा लगाउन इन्कार गरियो। लम्बिँदै रविको अदालतको यात्रा, काठमाडौँपछि बुटोल, त्यसपछि चितवनसँगै वीरगञ्ज पुर्याइने। रविमाथि अब के कस्ता अनुसन्धान हुन्छन् त यसबारे जानकारी। कुलमान घिसिङको स्पष्टीकरण सिंहदरबारमा पुग्यो, हटाएर देखाउन सरकारलाई चुनौती। धरानका मेयरले सामाजिक द्वन्द्व बढाए, अधिकार दुरुपयोग गर्दै कानुन भन्दा पनि आफूलाई माथि राख्न खोजे भन्दै पत्रकार महासंघको आपत्ति। स्थानीय सरकारका समस्या संघमै भन्नुपर्ने भए अब प्रदेश किन चाहियो भन्दै बालेनको प्रश्न। अनुहार नै हेर्न मन लाग्दैन भन्नेहरू सत्ताको लागि मसँग दौडिएर आए भन्दै ओलीलाई लक्षित गर्दै नेपालको टिप्पणी। सरकारले अध्यादेश मार्फत विधेयक ल्याउने कुराको विरोध गर्ने माओवादीको चेतावनी। काङ्ग्रेसको सभापतिको लागि म, शेखर र गगन लगायतको चर्चा हुँदैछ भन्दै शशाङ्क कोइरालाको खुलासा। सरकारले माघ 2 गते 27औं भूकम्प सुरक्षा दिवस मनाउने। दैलेखमा कार्यकक्षमै कृषि विकास अधिकृतको ज्यान गयो। जनमत पार्टीका केन्द्रीय सदस्य दिपेन्द्र सहित दर्जनौ नेता जसपा नेपालमा प्रवेश। पोखरा महानगरका करारका कर्मचारी नहटाउन उच्च अदालतको आदेश। काठमाडौँ भ्यू टावरको नक्सा प्रक्रिया निष्क्रिय रहेको महानगरको सूचना। शान्ति सुरक्षाको माग गर्दै कबाड व्यवसायीले प्रजियलाई बुझाए ज्ञापन पत्र। विक्रममाथि आक्रमणको अनुसन्धान प्रतिवेदन प्रहरीलाई बुझाइयो। दुबई जाने तयारीमा रहेका सिजनलाई दिल्लीबाट पक्राउ गरियो। 15 वर्ष जेल सजाय हुनुपर्ने राय सहितको प्रतिवेदन। काठमाडौँबाट हङकङ उडेका 28 जना यात्रुलाई फुड पोइजन, छानबिन समिति गठन गरियो। दरबार मार्गमा मनाइएको नेसनल डे कन्सर्टमा राज्य कोषबाट 37 लाख खर्च। मलेसियाले 13 जना नेपालीलाई फेरि पनि गर्यो निष्कासित। नेपाली विद्यार्थी विपिन जोशीको तस्बिर अंकित प्लेकार्ड बोकेर तेल अभिभमा इजरायलीद्वारा प्रदर्शन गरियो। रूपन्देहीमा बाख्रा चराउन गएकी महिलाको बाघको आक्रमणबाट ज्यान गयो। विद्यार्थी कुटेर आँखै फुटाल्ने शिक्षिका विरुद्ध पक्राउ पुर्जी जारी गरियो। बुहारीको हत्या गरी फरार 62 वर्षीय महिला 4 वर्षपछि पक्राउ परिन्। 90 वर्षीय वृद्धलाई कुटपिट गरी लुटपाट गरेको आरोपमा 4 जना पक्राउ परे। र नेपालमा भारतीय ट्रकको रचगच, अधिक भारको मारमा परे संरचना। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 पुस महिनाको 29 गते सोमबार। सँगै आजबाट श्री स्वस्थानी व्रत कथा प्रारम्भ, माघ स्नान पूर्णिमा व्रत पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी ठगी प्रकरण, रासोपा सभापति रवि लामिछानेको अबको प्रक्रिया के हुन्छ त यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। 84 दिनको हिरासतबाट भर्खरै मुक्ति पाएका रासोपा सभापति पुनः हिरासतमा पुगेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई जिल्ला प्रहरी परिसर काठमाडौँको भद्रकाली हिरासतमा राखिएको छ। आइतबार काठमाडौँ जिल्ला अदालतमा भएको बयान सकिएसँगै थुनछेक बहस सुरु हुनु अघि प्रहरी हिरासतमा राख्न अदालतले आदेश दिएको हो। उनलाई आज सोमबार 10 बजे नै हाजिर हुन भनिएको छ। स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन सम्बन्धी मुद्दामा बयानको निम्ति लामिछाने आइतबार बिहानै आफै काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका थिए। बयान सकिएपछि अदालतले न्यायिक हिरासतमा राख्न भनेको छ। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले प्रहरीको जिम्मा लगाउन आदेश दिएको हो। आइतबार थुनछेक बहस नभएको कारण लामिछानेलाई जिल्ला प्रहरी परिसरको हिरासतमा पठाइएको हो। पोखराबाट धरौटीमा रिहा भएका लामिछाने हिजो आइतबार पुनः हिरासतमा पुगेका छन्। आइतबार बिहानै आफै अदालत आएको र थुनछेक बहसको लागि परिवार र निजी वकिलहरूको जिम्मा लगाउन लामिछानेले माग गरेका छन्। खुसी हुँदै अदालत परिसरभित्र छिरेका लामिछाने निस्कँदा भने निकै मलिन देखिएका थिए। न्यायाधीशले प्रहरीको जिम्मा लगाउन आदेश दिएका हुन्। उनी आज सोमबार थुनछेक बहसको लागि अदालतमा हाजिर हुने भएका छन्।
राजनीति सुधार्छु भन्दै पार्टी खोलेर उप प्रधानमन्त्री समेत बनिसकेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिबेला राजनीतिमा आउनुभन्दा अगाडिकै कर्मको कारण कानुनी फन्दामा परेका छन्। ग्यालेक्सी 4K television सञ्चालक संस्था गोर्खा मिडिया प्रालीको सेयर धनी र सञ्चालक हुँदा उनले गरेका काम कारबाही विवादित बनेका छन् र अदालती प्रक्रियासम्म पुगेका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगीको मुद्दामा 84 दिनसम्म हिरासत बसेका रवि 65 लाख रुपियाँ धरौटी तिरेर रिहा भएका हुन्। न्यायाधीश नीतिश राईको इजलासले संगठित अपराधमा रविको अन्तरसम्बन्ध देख्दै भनेको छ, सहकारीको रकम निज प्रतिवादीको खातामा आउने र त्यहाँबाट अन्यन्त्र जाने कार्य समेत भएको देखिएको तथा अन्य प्रतिवादीहरूसँग देखिएको अन्तरसम्बन्ध र ब्याङ्क खाताको ट्रान्जेक्सन समेतको मिसिल संलग्न तत्काल प्राप्त आधार प्रमाणहरूबाट निज प्रतिवादी अहिले नै रहन्छन् भन्न सकिने मानसिक आधार नदेखिएको अदालतको भनाइरहेको छ। यसरी सहकारीमा घुमाउरो कनेक्सन देखिएका रवि पोखराबाट धरौटीमा छुटेपछि काठमाडौँ जिल्ला अदालतमा चलेको अर्को सहकारी ठगी मुद्दामा आइतबार फेरि प्रहरीकै थुनामा पुगेका छन्। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थाको बचत दुरुपयोग आरोपमा उनी विरुद्ध मुद्दा दायर भएको थियो। आज सोमबार हुने थुनछेक बहसले उनलाई धरौटीमा छाड्ने वा पूर्वपक्षको लागि थुनामा पठाउने आदेश गर्नेछ। काठमाडौँमा थुनछेक आदेश आए लगतै बुटोलमा रवि विरुद्धको अर्को मुद्दा ठिक्क परेर बसेको छ। रूपन्देही जिल्ला अदालतमा मुद्दा दायर गर्न जिल्ला प्रहरी कार्यालयले अनुसन्धान प्रतिवेदन तयार गरी सरकारी वकिलको कार्यालयमा बुझाइसकेको छ। कास्की प्रहरीको हिरासतमा रहेकै बेला प्रहरीले रविलाई बयानको लागि बुटोल समेत ल्याएको थियो। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा रवि विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। सुप्रिम सहकारीको 14 करोड 29 लाख रुपियाँ भन्दा बढी रकम गोर्खा मिडिया प्रालीमा लगानी भएको आरोप रहेको छ, जसमध्ये 2 करोड रुपियाँ रवि लामिछानेको नाममा देखिएको छ। सरकारी वकिलले रवि विरुद्ध पूरक अभियोग पत्र दायर गर्न अन्तिम तयारी गरेको छ। काठमाडौँको थुनछेक आदेश आएपछि रविलाई बुटोल ल्याइनेछ। बुटोलको थुनछेक बहस सकिएपछि रविले चितवन र वीरगञ्जमा पनि सहकारी ठगी प्रकरणमै अदालती यात्रा गर्नुपर्नेछ। यी दुवै जिल्लामा पनि प्रहरीले रवि विरुद्ध सहकारी ठगीको अनुसन्धान गरिरहेको छ। यसरी रविले गोर्खा मिडिया प्रालीमा रहँदा गरेको खर्च र लगानीको कारण उनको अदालतको यात्रा अझै लामो हुने देखिएको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले आफूलाई सोधिएको स्पष्टीकरणको जवाफ सिंहदरबारमा पठाएका छन्। मन्त्री दीपक खड्काले घिसिङसँग पुस 22 गते 8 बुँदे स्पष्टीकरण सोधेका थिए। एक साता समय दिएर सोधिएको स्पष्टीकरणको जवाब घिसिङले आइतबार पठाएका हुन्। मन्त्री खड्काले मुलुक लोड सेडिङमा रहेको बेला डेडिकेटेड फिडर र ट्रङ्क लाइन सम्बन्धी निर्वाध बिजुली उपयोग गरेका तर 23 अर्ब रुपियाँ भन्दा बढी प्रिमियम महसुल नतिरेका उद्योगी व्यापारीको लबिङमा घिसिङलाई स्पष्टीकरण सोधेका थिए। घिसिङले उक्त महसुल उठाउन पटक पटक ताकेता गर्ने र त्यस्ता उद्योगीको उद्योगमा लाइन काटिदिने गरेका छन्। तर सरकारले हरेक पटक उद्योगी व्यापारीको पक्षमा हुने गरी लाइन जोड्न र महसुल असुली प्रक्रिया गिजोल्न ठाडो निर्देशन दिने गरेको छ। मन्त्रालय भवन सिंहदरबारमा पठाइएको स्पष्टीकरण पत्रमा घिसिङले मन्त्री खड्कालाई आफूसँग स्पष्टीकरण सोध्ने अधिकार नभएको भन्दै यदि सक्छौ भने हटाऊ भन्दै चुनौती दिएका छन्। नेपाल पत्रकार महासंघले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ हर्कराज राईको कारण सामाजिक दूरी र द्वन्द्व बढ्दै गएको निष्कर्ष निकालेको छ। आइतबार धरानका पत्रकार गोपाल दाहालबारे स्थलगत अध्ययन गर्न गठित समितिको प्रतिवेदन सार्वजनिक गर्दै महासंघले मेयर राईले अधिकार दुरुपयोग गर्दै आफूलाई कानुन भन्दा पनि माथि राख्न खोजेको निष्कर्ष निकालेको महासचिव रामप्रसाद दाहालले जानकारी दिएका छन्। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईका गतिविधिहरू सामाजिक रूपमा दूरी र द्वन्द्व बढाउने खालका रहेका छन्। स्थलगत प्रतिवेदनका मुख्य मुख्य बुँदा सार्वजनिक गर्दै महासंघले भनेको छ, प्रमुख राईले आफ्नो आलोचना गर्नेहरू नगरमा भएका व्यथितिबारे समाचार लेख्नेहरूलाई गाली बेइज्जत गर्ने, समर्थकहरूबाट धम्की दिन लगाउने, भौतिक आक्रमणसम्म गर्ने र थप समाचारहरू लेख्न नसक्ने बनाउने सम्मका कार्यहरू भइरहेको देखिन्छ। राईले सामाजिक सञ्जालमा उनको गलत कार्यको समाचार लेख्ने पत्रकारहरूलाई लक्षित गर्दै धम्कीपूर्ण सामग्री सार्वजनिक गरेर समर्थकहरूलाई पनि हौसाएको महासंघले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरेको छ। नगर प्रमुखबाट आफ्नो राम्रो कामको पक्षको कुरा लेखाउने, भिडियो बनाउने काममा युट्युबरहरूलाई प्रयोग गरेको पाइएको छ। व्यावसायिक पत्रकारहरूलाई निशाना बनाउने काम गरेका छन्। जवाब दिन अनुकूल प्रश्न नगर्नेलाई प्रमुख राईले दलको झोले पत्रकार भन्दै गाली गर्ने गरेका छन्। महासंघले पत्रकार गोपाल दाहाललाई ज्यान मार्ने सम्मको धम्की दिएको घटनाले पत्रकारिता तथा पत्रकारको सुरक्षा र स्वतन्त्रता जोखिममा परेको स्पष्ट पारेको छ। अझै पत्रकारहरूका परिवार पनि मानसिक तनाव र धम्कीको सामना गर्न बाध्य भएको पाइयो। यसबाट संविधानले सुनिश्चित गरेको प्रेस स्वतन्त्रताको गम्भीर उल्लङ्घन भएको देखिन्छ, विज्ञप्तिमा भनिएको छ। पत्रकार गोपाल दाहालले खोज पत्रकारिता केन्द्रको लागि हर्क साम्पाङको मनमौजी शासन व्यथितिको दलदलमा धरान समाचार लेखेका थिए। त्यसपछि मेयर साम्पाङले सामाजिक सञ्जाल मार्फत पत्रकारलाई धम्की दिएपछि अध्ययन गर्न पत्रकार महासंघले टोली नै पठाएको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले प्रदेश सरकारको अस्तित्वमै प्रश्न गरेका छन्। हरेक ठाउँमा संघ सरकारकै बढी चासो देखिएको तर प्रदेशको भूमिका र अस्तित्व नदेखिएको उनको भनाइ रहेको छ। बागमती प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रमुख सचिव डाक्टर हरिप्रसाद लम्सालसँगको कुराकानीको क्रममा बालेनले यस्तो प्रतिक्रिया दिएका हुन्। सचिव लम्साल आइतबार बालेनसँग भेट्नको लागि महानगरपालिका पुगेका थिए। त्यस क्रममा बालेनले भने, आफूले संघबाट अधिकार लिन सक्ने र स्थानीय तहलाई बलियो बनाउन अधिकार दिन सक्ने प्रदेश सरकार चाहिएको हो। अहिले यो अवस्थाको आभास हुन सकेको छैन। स्थानीय सरकारका समस्या संघ सरकारसँगै भन्नुपर्ने भएकाले पनि प्रदेशको कुनै औचित्य नदेखिएको बालेन शाहको तर्क रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको राजनीतिमा नेकपा एकीकृत समाजवादीको आफ्नो छुट्टै पहिचान स्थापित भइसकेको बताएका छन्। वीरगञ्जमा आइतबार एक कार्यक्रममा बोलेका नेपालले एकीकृत समाजवादी नेपालको राजनीतिमा स्थापित दल भइसकेको छ। यो पार्टीको आफ्नो एउटा पहिचान छ। यो पार्टी शानको साथ नेपालको राजनीतिमा उभिएको छ। यो पार्टीको आफ्नै इज्जत, मान र सम्मान रहेको छ। नेपालले भने। उनले नेपाल राष्ट्रको एकीकरण गर्ने पृथ्वीनारायण शाहप्रति आफ्नो उच्च सम्मान रहेको बताउँदै राज्यले पनि सम्मान गर्नुपर्नेमा जोड दिएका छन्। उनले भने, देशको हितमा काम गरेकाहरूलाई राज्य र दलहरूले कुनै गलत सोच भएको भए त्यो त्यागेर सम्मान गर्न सक्नुपर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति कटाक्ष गरेका नेपालले भने, माधव नेपालको अनुहार पनि हेर्न मन लाग्दैन भन्ने व्यक्ति नै सत्ता र कुर्सी चाहिएको बेला दौडेर मकहाँ आउनु पर्यो, तर आफूले कोही प्रति घृणाको भाव नराखेको सुनाए। नेपालले भने, जस्तो बिउ रोप्यो फल पनि त्यस्तै फल्छ। जसले घृणाको बिउ रोप्छ फलमा पनि घृणा नै पाउँछ। दुई ठूला शक्ति राष्ट्र चीन र भारतको बीचमा रहेको नेपालको क्षेत्रफल सानो भए पनि नेपालको आफ्नै छुट्टै इज्जत, प्रतिष्ठा र स्वाभिमान रहेको धारणा नेपालको रहेको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारले अध्यादेश मार्फत विधेयक ल्याउने कुराको पार्टीले विरोध गर्ने बताएका छन्। आइतबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका प्रमुख सचेतक पाण्डेले संसद मार्फत नै सरकारले विधेयकका कामहरू अघि नबढाए विरोध गर्ने बताए। उनले अध्यादेश मार्फत ल्याइएका विधेयकहरू जनताको हितमा नहुने र जनताको आवाज सम्बोधन गर्न नसक्ने बताएका छन्। उनले संसदको हिउँदे अधिवेशन छिटो सञ्चालन गर्न माग समेत गरेका छन्। काङ्ग्रेस एमाले समीकरणको सरकारले जनताको हित हुने काम गर्न नसकेको आरोप लगाए। माओवादी केन्द्र जनतासँग जोडिने अभियान रहेको उल्लेख गर्दै जनताका समस्याहरू ल्याएर संसदमा राख्ने बताए। माओवादी केन्द्र सरकार तोकेर नबसेको समेत स्पष्ट पारेका छन्। पाण्डेले भने, अहिले धेरै विधेयकहरू पारित भएका छैनन्। अहिले हामी निरन्तर समितिहरूमा छलफल गरेर छिटो समितिबाट सभामा लैजानुपर्छ भनेका छौँ। तर सरकार जसरी पनि अध्यादेशबाट विधेयकहरू ल्याइरहेको छ, यो त बेठिक हो। यसरी ठिक ढङ्गले जनताका आवाजहरूको सम्बोधन हुन सक्दैन। त्यस कारणले छिटोभन्दा छिटो संसद बोलाउनु पर्छ। नेकपा माओवादी केन्द्र सरकारतिर नभई जनतातिर जान चाहेको जिकिर गरेका छन्।
नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाले पार्टीको 15औं महाधिवेशनमा सभापति पदको लागि आफूसहित नेताहरूको नाम चर्चामा आइरहेको बताएका छन्। दाङमा आइतबार भएको पार्टी कार्यकर्ता भेलामा बोलेका उनले आउँदो महाधिवेशनमा पार्टी सभापतिको लागि कुरा चलिरहेको छ, म पनि लड्छु कि भन्ने प्रश्नहरू रहेका छन्। शेखर दाई हुनुहुन्छ, गगन थापा लगायत पनि रहेका छन्। पार्टी सभापतिमा लड्छु भन्नेहरूको कार्यक्रम के हो भनेर कार्यकर्ताले सोध्नु पर्ने कोइरालाले बताएका छन्। सभापति लड्छु भन्नेहरूको नीति तथा कार्यक्रम के हो त्यो सोध्नुस्, मलाई सोध्नुस् भने म भनिदिन्छु, तर अहिले नै भन्दिन। उनले आउँदो महाधिवेशनमा आफू पनि सभापति पदमा उठ्ने संकेत गरेपछि कार्यक्रममा सहभागीले नीति तथा कार्यक्रम के हुन् भनिदिन आग्रह गरेका थिए। मञ्चमा रहेका एक नेताले उठेर तपाईको नीति तथा कार्यक्रम के हुन् भनिदिनुस् अनि अरूलाई पनि सोध्न मिल्छ के भन्दै प्रश्न गरेका छन्। यसपछि कोइरालाले हाँस्दै भने, म चाहन्छु बीपी कोइरालाकै विचार र सिद्धान्तको आधारमा पार्टी अगाडि बढोस्, उनको भनाइ रहेको छ। सहरी विकास तथा भवन निर्माण विभागले आगामी माघ 2 गते 27औं भूकम्प सुरक्षा दिवस मनाउने भएको छ। आइतबार विभागले पत्रकार सम्मेलन गर्दै भूकम्पले सिकाएको पाठ, बलियो संरचना, पूर्व तयारीको साथ भूकम्प सुरक्षा दिवस मनाउन लागेको जानकारी दिएको छ। विभागका अनुसार यस दिवसको मूल समारोहको कार्यक्रम किर्तिपुर नगरपालिका स्थित बीपी कोइराला मेमोरियल विज्ञान संग्रहालय परिसरमा हुनेछ। कार्यक्रम स्थलमा 2 दिने भूकम्प सुरक्षा प्रदर्शनी कार्यक्रमको आयोजना गरिने र सो कार्यक्रम विपद जोखिम न्यूनीकरणको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको पनि सहभागिता रहने जनाइएको छ। विक्रम सम्वत 1990 साल माघ 2 गते 2:24 गएको महाभूकम्पको स्मृतिमा नेपालमा सरकारले 2055 सालदेखि हरेक वर्ष माघ 2 गतेको दिनलाई भूकम्प सुरक्षा दिवस मनाउँदै आएको छ। दैलेखमा कार्यकक्षमै कृषि विकास अधिकृतको ज्यान गएको छ। कार्यालयको काम गरिरहेकै बेला हृदयघात भई कृषि विकास कार्यालय दैलेखको कृषि विकास अधिकृत 56 वर्षीय राजु भुजको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी नायब उपरीक्षक डीएसपी सुनिल दाहालले जानकारी दिएका छन्। आइतबार कार्यकक्षमा काम गरिरहेकै बेला असहज महसुस भयो भनी भवनमै रहेको निवासमा गएका उनी ओछ्यानमै ढलेको अवस्थामा भेटिएको कर्मचारीहरूले बताएका छन्। भुजलाई तत्कालै दैलेख जिल्ला अस्पतालमा पुर्याइएकोमा चिकित्सकले मृत घोषणा गरेका हुन्। कपिलवस्तु स्थायी घर भएका भुज जागिरीको सिलसिलामा दैलेखमा विवाह गरी दुल्लु नगरपालिका 7 कीर्ति खम्बामा बस्दै आएका थिए। जनमत पार्टीका केन्द्रीय सदस्य एवं महोत्तरी क्षेत्र नम्बर 3 ख का प्रदेश सभा प्रत्याशी दिपेन्द्र मधेसी सहित जनमत पार्टीका दर्जनौं युवा नेता कार्यकर्ता जसपा नेपालमा प्रवेश गरेका छन्। आइतबार जनकपुर स्थित जसपा नेपालको पार्टी कार्यालयमा आयोजित कार्यक्रममा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको विशेष उपस्थितिमा जनमत पार्टीका नेताहरू प्रवेश गरेका हुन्। जनमत पार्टीका युवा नेताहरू सुभाष मिश्र, लव ठाकुर, वैद प्रकाश यादव, नवीन यादव, गोपाल यादव, राम अनेक यादव, अनिल यादव, राम जनय यादव, प्रशान्त यादव, नरेश यादव लगायत जनमतका नेताहरू जसपा नेपालमा प्रवेश गरेका हुन्। जसपा नेपालका अध्यक्ष यादवले नवप्रवेशीहरूलाई माला, अबिर, गम्छा लगाएर पार्टीमा स्वागत गरेका छन्। माघ 1 गतेबाट करारका कर्मचारी हटाउने पोखरा महानगरपालिकाको विशेष नगर सभाले गरेको निर्णय तत्काल कार्यान्वयन नगर्न उच्च अदालत पोखराले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। महानगरपालिकाको गत मक्सिर 28 गते विशेष नगर सभाले करारका कर्मचारीको पुष मसान्तपछि नवीकरण नगर्ने निर्णय गरेको थियो। त्यसउपर गत पुष 26 गते परेको रिटमा आइतबार मुख्य न्यायाधीश रत्नबहादुर बागचन्दको इजलासले विशेष नगर सभा र त्यस निर्णय अनुसार पुष 21 गते स्वास्थ्य महाशाखालाई पठाइएको पत्र तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने विषयमा आगामी माघ 3 गते दुवै पक्षलाई छलफलको लागि बोलाइएको छ। पोखरा महानगरपालिकाको कार्यालय नगरसभा अध्यक्ष एवं मेयर धनराज आचार्य, नगर कार्यपालिका सदस्य सचिव समेत रहेका प्रमुख प्रशासकीय अधिकृतलाई विपक्षी बनाएर लेखबहादुर तामाङ दर्शन, विष्णुमाया गौतम, हेमराज भण्डारी, टोपराज ढुङ्गानाले रिट दायर गरेका थिए। कर्मचारीको वैकल्पिक व्यवस्था नहुँदै करार मुक्त गर्दा स्वास्थ्य संस्था बन्द हुने देखिएको भन्दै उक्त निर्णय रोक्न माग गर्दै 4 जनाले रिट दायर गरेका थिए।
काठमाडौँ महानगरपालिकाले महानगरको वडा नम्बर 28 स्थित पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ भ्यू टावर भवनको नक्सा निष्क्रिय रहेको जनाएको छ। महानगरले आइतबार एक सूचना जारी गर्दै उक्त भवनको नक्सा पासबारे छानबिन समिति गठन भइरहेको, कार्य भइरहेको र समितिबाट प्रतिवेदन प्राप्त भएर कार्यालयबाट निर्णय नहुँदासम्मको लागि नक्सा पास निष्क्रिय रहेको जनाएको छ। काठमाडौँ महानगरपालिका कार्यालय र जलेश्वर बिकोई प्रणाली बीच 2071 फागुन 22 मा काठमाडौँ भ्यू टावर निर्माणको लागि सम्झौता भएको थियो। महानगर प्रमुख बालेन शाहले नक्सा पास प्रक्रियामा नियम विपरीत कार्य गरेको भन्दै प्रशासकीय अधिकृत सरोज गुरागाईलाई निलम्बित गरेका थिए। कबाड व्यवसायी सङ्घर्ष समितिले शान्ति सुरक्षाको माग गर्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएको छ। काठमाडौँ महानगरपालिकाले पछिल्लो समयमा कानुन विपरीत कबाड व्यवसायीलाई दुःख दिने र अराजक गतिविधि गर्दै डोजरले घर भत्काउने गरेको भन्दै उनीहरूले शान्ति सुरक्षाको मागसहित ज्ञापन पत्र बुझाएका हुन्। सङ्घर्ष समितिका अध्यक्ष रामकेवल गुप्ताको नेतृत्वमा कबाड व्यवसायीहरूले काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएका हुन्। काठमाडौँ महानगरले वातावरण फोहोर गरेको, आगलागी घटना बढाएको, चोरीको घटना बढाएको जस्ता झुटा आरोप लगाएर महानगरपालिकाले कबाडमा व्यापक तोडफोड गरिएको स्थिति रहेको छ। कबाड व्यवसायीका सामान जफत गरेको अवस्था छ। व्यवसायीलाई गाली गलोच, कुटपिट र अभद्र व्यवहार गरेको छ, ज्ञापन पत्रमा भनिएको छ। समितिका अध्यक्ष गुप्ता सहित सरोज श्रेष्ठ, सुरेश शाह, कृष्ण यादव, श्याम यादव लगायतले ज्ञापन पत्र बुझाएका हुन्। घर जग्गा व्यवसायी विक्रम लामामाथि भएको आक्रमण घटनाको अनुसन्धान प्रतिवेदन प्रहरीले बुझाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले लामामाथि भएको आक्रमण घटनाको अनुसन्धान प्रतिवेदन आइतबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको हो। शुक्रबार मात्रै प्रहरीले लामामाथि आक्रमण गर्ने समूहका एकजनालाई पक्राउ गरेको थियो। पक्राउ परेका सहित केही फरार व्यक्तिलाई प्रतिवादी बनाएर प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको छ। लामामाथि आक्रमण गर्ने सिजन अधिकारीलाई प्रहरीले भारतको दिल्लीबाट पक्राउ गरी नेपाल ल्याएको थियो। दिल्ली विमानस्थल हुँदै दुबई जाने तयारीमा रहेका उनलाई त्यहीँबाट पक्राउ गरिएको हो। गोर्खाको आरुघाट गाउँपालिका 8 का 29 वर्षीय सिजनलाई उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले दिल्ली स्थित पहाडगञ्जबाट पक्राउ गरेर नेपाल ल्याएको हो। यद्यपि प्रहरीले भने उनलाई नेपाल भारत सीमा क्षेत्र कञ्चनपुरबाट पक्राउ गरिएको जनाएको छ। दुई देश बीचको सन्धि नहुँदा एक देशका अपराधीलाई अर्को देशको प्रहरीले पक्राउ गरेर दिने कानुनी व्यवस्था रहेको छैन। तर नेपाल प्रहरी र दिल्ली प्रहरी बीचको आपसी सहयोगमा पक्राउ गरी ल्याइएको एकजना अधिकृतले बताएका छन्। सिजन आफ्नो वास्तविक नाम परिवर्तन गरी पहाडगञ्जको होटेलमा बस्दै आएका थिए। दुबईको भिसा समेत लगाएका उनी दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल हुँदै दुबई जाने तयारीमा रहेको खुलेको थियो। यसअघि काठमाडौँ प्रहरी परिसरको टोलीले गण्डकी प्रदेशका तत्कालीन राजीव गुरुङ, दीपक मनाङेका सहयोगी टीका भण्डारी, नुवाकोटका मार्सस भनिने शैलेन्द्र तामाङ र गोर्खाका 29 वर्षीय निश्चल सुनुवारलाई पक्राउ गरेको थियो। निश्चललाई समेत उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले झापाबाट पक्राउ गरेको थियो। नुवाकोटकै अजय तामाङ, दीपक बरामु र लक्ष्मी राई भने अझै फरार रहेका छन्। उनकै योजनामा आपराधिक समूहका युवाहरूले विक्रममाथि आक्रमण गरेका थिए। हाल लक्ष्मी लन्डन रहेको खुलेको छ। उनीसँग नेपाल र बेलायत दुवै देशको पासपोर्ट भएको बताइएको छ। नुवाकोटका विक्रममाथि कार्तिक 11 गते उनको कार्यालय नजिकै लाजिमपाट स्थित इनोभा अस्पतालको पार्किङमा अन्धधुन्दा रड प्रहार गरिएको थियो। काठमाडौँबाट हङकङ उडेका 28 जना यात्रुलाई फुड पोइजन भएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यसबारे जानकारी प्राप्त भएपछि एउटा छानबिन समिति गठन गरेको छ। विभागका प्रवक्ता मोहन कृष्ण महर्जनका अनुसार क्याथे प्यासिफिकको उडानमा छुट्टा छुट्टै मितिमा काठमाडौँबाट हङकङ गएका यात्रुलाई जहाजको खाना खाँदा फुड पोइजन भएको हो। विश्व खाद्य कार्यक्रम तथा विश्व स्वास्थ्य संगठनबाट संयुक्त रूपमा खाद्य नियामक निकायहरूको अन्तर्राष्ट्रिय सञ्जाल international food safety authority network सञ्चालनमा रहेको छ। खाद्य प्रविधि विभागका महानिर्देशक उक्त नेटवर्कको इमर्जेन्सी कन्ट्याक्ट पोइन्टको रूपमा रहेका छन्। सोही नेटवर्कबाट आफूलाई 28 जनामा फुड पोइजन भएको इमेल प्राप्त भएपछि विभागमा सुमन धितालको नेतृत्वमा 4 सदस्यीय समिति गठन गरिएको छ। उनका अनुसार जनवरी 11मा नेटवर्कबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हङकङ उडान भएको क्याथे प्यासिफिकको मिति जनवरी 8 गते उडानमा रहेको 10 जना र जनवरी 9 गते उडानमा गएका 18 जना यात्रुलाई फुड पोइजन भएको हो। छानबिन समितिलाई यस सम्बन्धमा अध्ययन प्रतिवेदन 7 दिनभित्र विभागलाई बुझाउन निर्देशन दिएका छन्। सरकारले संविधान दिवसको अवसरमा दरबार मार्गमा आयोजना गरेको नेसनल डे कन्सर्टमा राज्य कोषबाट करिब 37 लाख रुपियाँ खर्च गरिएको छ। अर्थ मन्त्रालयका अनुसार कन्सर्ट सञ्चालन खर्च व्यवस्थापनको नाममा गृहलाई उक्त रकम बराबर रकमान्तर निकासा दिएको छ। सरकार नै आयोजक बनेर आयोजना गरिएको यस कार्यक्रममा देशको नेतृत्वमा रहेका केपी शर्मा ओली समेत सहभागी भएका थिए। अर्थले मक्सिर महिनामा यो रकम रकमान्तर निकासा गरेको छ। मलेसिया सरकारले त्यहाँको अध्यागमन कानुन उल्लङ्घन गर्ने 13 जना नेपालीलाई निष्कासन डिपोर्ट गरेको छ। उनीहरू गत साता काठमाडौँ आइपुगेका छन्। वैदेशिक रोजगारीको लागि विभिन्न मेनपावर मार्फत त्यहाँ पुगेका उनीहरूले कम्पनी फेर्ने, प्रवेशाज्ञाको म्याद सकिएपछि समेत काम गर्ने लगायत अध्यागमन कानुन उल्लङ्घन गरेपछि मलेसिया सरकारले निष्कासन गरेको हो। अध्यागमन प्रहरीले पक्राउ गरेपछि अनुसन्धान गरी मालिन्दो एयरलाइन्सको जहाजबाट उनीहरूलाई नेपाल पठाएको हो। त्यसरी निष्कासित हुनेहरूमा जयकुमार यादव, भुदन सदा, सन्देश भूषाल, सन्तोष थापा, अविनाश ठकुरी, आशिष पन्याङ, रामकुमार लालसी बुढा, मानबहादुर गुरुङ, विष्णे महरा चमार, राजकुमार खत्री, सोनु विक र कमल कुमार साई रहेका छन्। मलेसियाको अध्यागमन प्रहरीले गैर कानुनी रूपले काम गरेको भेटिएपछि फरक फरक समयमा उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूले के कस्तो अध्यागमन कानुन उल्लङ्घन गरे भन्ने बारे केही खुलाइएको छैन। निष्कासित भएका कतिपयले त नेपालको राहदानी फ्याँकेर गैर कानुनी र असुरक्षित ढङ्गले काम गर्दै आएको खुलेको छ। मलेसिया श्रमिकहरूको लागि आकर्षक मुलुक मानिन्छ। नेपालले श्रम सम्झौता गरी विगत लामो समयदेखि नेपाली श्रमिकहरूलाई कामको लागि मलेसिया पठाउँदै आएको छ। मलेसियाको अध्यागमनले कम्पनी फेर्ने, ओभरस्टे र आपराधिक गतिविधिमा संलग्न नेपाली लगायत त्यहाँ कार्यरत विदेशी कामदारहरूमाथि निगरानी बढाउँदै आएको छ। इजरायलमा हमासद्वारा अपहरित नेपाली विद्यार्थी विपिन जोशी सहित इजरायलीहरूको रिहाईको माग गर्दै हजारौं इजरायलीले तेल अभिभमा प्रार्थना गरेका छन्। प्रदर्शनपछिको कार्यक्रममा इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले समेत सहभागिता जनाएका छन्। अघिल्लो वर्ष 20 असोज 2080मा हमास आक्रमणको क्रममा अपहरित बन्दीहरू छोड्न माग गर्दै इजरायलको सबैभन्दा ठूलो सहर तेल अभिभमा हरेक शनिबार प्रार्थना सहितको प्रदर्शन गरिएको छ। प्रदर्शनकारीहरूले नेपाली विद्यार्थी विपिन जोशीको तस्बिर अंकित प्लेकार्ड पनि बोकेका छन्। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले यही जनवरी 20मा शपथ खाने भएकाले एक वर्षदेखि जारी प्रार्थना सहितको यस्तो प्रदर्शन यो नै अन्तिम हुने सहभागीहरूले ठानेका छन्। यसअघि नै युद्ध विरामको लागि इजरायल तथा प्यालेस्टाइनी समूह हमास बीच वार्ता सुरु भएको छ। वार्ताको वातावरण बनाउन हमासले 34 बन्दी रिहा गर्ने सूची सार्वजनिक गरेको छ, तर त्यसमा नेपाली विद्यार्थी विपिन जोशीको भने नाम नभएको बताइएको छ। बर्दियाको ठाकुरबाबा नगरपालिका 7 सुन्दरपुर गाउँकी 40 वर्षीय पदमकला थापाको बाघको आक्रमणमा परी मृत्यु भएको छ। बकुवा सामुदायिक वनछेउमा बाख्रा चराउने क्रममा बाघले थापालाई आक्रमण गरी जंगलभित्र पुर्याएको हो। घटनापछि स्थानीयवासी, प्रहरी, सेना र निकुञ्जको टोली घटनास्थलमा पुगेका थिए। टोली पुगेपछि बाघ शवलाई छोडेर जंगलतर्फ भागेको बताइयो। यद्यपि स्थानीयवासीले बाघ नियन्त्रण र उचित क्षतिपूर्तिको माग गर्दै मृतकको शव उठाउन अस्वीकार गरेका छन्। बाघ नियन्त्रणको लागि प्राविधिक टोली हटाइएको छ। गएको साउन यता बर्दियामा हात्ती, गैंडा र पाटेबाघको आक्रमणबाट 3 जनाले ज्यान गुमाइसकेका छन्। नवलपरासीको प्रतापपुरमा विद्यार्थीलाई कुटपिट गर्ने शिक्षिका विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। प्रतापपुर गाउँपालिका 1 स्थित यस पाठशालाको युकेजीमा अध्ययनरत 6 वर्षीय प्रशान्त चौधरीलाई शिक्षिका सन्जु चौधरीले पिट्दा आँखो नै फुटेको छ। मुद्दा दायर भएपछि शिक्षिका फरार रहेकी छिन्। पक्राउ पुर्जी लिएर फरार शिक्षिकाको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी रेशम बोहराले जानकारी दिए। घटना मक्सिर 18 गतेको हो। मिलापत्र गर्न लागेको अवस्थामा मात्र घटना बाहिरिएको प्रहरीले जनाएको छ। त्यसपछि मात्रै उनीमाथि मुद्दा दायर गरिएको डीएसपी बोहराले बताए। शिक्षिका चौधरीमाथि कुटपिट, अङ्गभङ्ग अभियोगमा मुद्दा चलाइएको छ। विद्यालयका दुईजना साथीहरू झगडा गरेको र छुट्याउने क्रममा शिक्षिका चौधरीले प्लास्टिकको लट्ठीले हान्दा आँखा फुटेको बालकका बुवा नरेन्द्र प्रसाद चौधरीले बताए। उपचारको क्रममा चिकित्सकले देब्रे आँखाले देख्न नसक्ने बताएका छन्। छोराको जीवन नै बर्बाद पारिदिए।
उनले भने, बालकको आँखामा चोटपटक लागेपछि विद्यालयले स्थानीय मेडिकल परासी र भैरवा आँखा अस्पताल हुँदै काठमाडौँको तिलगंगा आँखा अस्पतालमा उपचारको लागि पुर्याएको थियो। सुरुमा विद्यालयले उपचार गर्न लागेको रकम दिए पनि मुद्दा प्रक्रिया अघि बढेपछि भने दिन छाडेको पीडित परिवारको भनाइ रहेको छ। आफ्नै बुहारीको हत्या गरी फरार महिला 4 वर्षपछि पक्राउ परेकी छन्। पक्राउ पर्नेमा 62 वर्षीय सायरा खातुन रहेकी छन्। खातुनले 2077 साल जेठ 8 गते आफ्नै छोरा आफ्नै बुहारी 22 वर्षीय निस्नारा खातुनलाई कुटपिट गरी मुखमा कपडा कोची हत्या गरेकी थिइन्। उनले हत्या गरेपछि आफू फरार रहँदै आएकी थिइन्। प्रहरी निरीक्षक उमाशङ्कर प्रसादका अनुसार गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय रौतहटबाट खटिएको टोलीले उनलाई गढीमाई नगरपालिका 2 समनपुरबाट पुस 26 गते पक्राउ गरेको थियो। खातुनलाई रौतहट जिल्ला अदालतबाट म्याद थप लिई थप अनुसन्धान कार्य अगाडि बढाइएको छ। ललितपुरको धापाखेलमा 90 वर्षीय वृद्धलाई कुटपिट गरी लुटपाट गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। गएको पुस 22 गते दिउँसो 12:30 बजे धापाखेल स्थित सम्झना बुढा मगरको घरमा प्रवेश गरी उनीहरूले कुटपिट गरी नगद तथा गरगहना लगेको आरोप रहेको छ। जिल्ला प्रहरी परिसर ललितपुरका अनुसार पक्राउ पर्नेमा सिन्धुपाल्चोक मेलम्चीका अमरबहादुर तामाङ, सञ्च तामाङ, जितमाया घलान र सिन्धुपाल्चोक 5 पोखरीका भीमबहादुर विक रहेका छन्। प्रहरीका अनुसार उनीहरूले बुढा मगरले कानमा लगाएको सुनको बेरुवा रिङ, सुनको औँठी र सुनको सिक्री डाँका गरी लगेका थिए। अनुसन्धानको क्रममा डकैती गरेर लगेका सुनका गरगहनासँगै 25,000 रुपैयाँ समेत बरामद गरिएको थियो। नेपालमा भारतीय मालवाहक ट्रकको निर्बाध आवागमन र उनीहरूमाथिको कमजोर नियमनले पुलसहित संरचना जोखिममा पर्न थालेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अनुसार एकातर्फ भएका तौल पुल उपयोगमा ल्याइएको छैन, अर्कोतर्फ सडकमा पर्याप्त तौल पुल राख्न सकिएको छैन। यसले अरबौं लगानीका संरचनालाई जोखिममा पारिरहेको संघको भनाइ रहेको छ। गत शुक्रबार नवलपुर धुम्कीबास विनय खोलामा भारतीय मालवाहक ट्रक NL 01 AH 5161 नम्बरको सवारी साधनले पुललाई ठक्कर दिँदा पुल नै भत्किएको छ। यो सवारी साधनले 60 टन सामान बोकेको पाइएको महासंघका महासचिव ढेकनाथ गौतमले बताए। पूर्व पश्चिम राजमार्गमा निर्माण भएका अरबौं लागतका पुलमा क्षमताभन्दा बढी माल सामान ल्याइएका यस्ता सवारी साधन चलाउँदा पुलमा क्षति पुग्नु र 12 घण्टाभन्दा बढी समयसम्म हजारौं सवारी साधन र यात्रुले शास्ति पाउने अवस्था आएको घटनाप्रति महासंघले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। महासंघले भारतीय ट्रकलाई भन्सार बिन्दुमै सामान लोड अनलोड गर्ने व्यवस्था मिलाउन माग गरेको छ। अहिले भारतीय ट्रकले 72 घण्टे सुविधामा नेपालभित्र निर्बाध सञ्चालन अनुमति पाउने गरेका छन्। भारतीय ट्रकको निर्बाध सञ्चालन नियमन नगरे महासंघले कडा कदम चाल्न बाध्य हुने चेतावनी दिएको छ। नेपालभित्र अहिले 3,40,000 यात्रुवाहक सवारी साधन गुड्ने गरेको तथ्याङ्क रहेको छ। ढुवानीको सामान बोक्ने 60,000 सवारी साधन सञ्चालनमा रहेका छन्। यस प्रकार सार्वजनिक यातायात क्षेत्रमा मात्र 4 लाख भन्दा बढी सवारी साधन सञ्चालनमा रहेको महासंघको तथ्याङ्क रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।